नमस्ते, सबैको जय होस्। स्वस्थानी व्रत कथा कुमारजी आज्ञा गर्नुहुन्छ। दक्ष प्रजापतिको यज्ञ विध्वंस गरिसकेपछि वीरभद्र महाकाली आफूले गरेको काम ब्रिफिङ गर्न आजको भाषामा महादेव कहाँ फर्कन्छन् र सबै वृत्तान्त बताउँछन्। र यो वृत्तान्तमा दक्ष प्रजापतिको वधको वृत्तान्त मुख्य वृत्तान्त पर्छ कि जब विष्णु, भगवान विष्णु आफ्नो चक्र लिएर भागे महादेव जप्दै, त्यसपछि 33 कोटी देवतामा हाहाकार मचिन थाल्यो। सबै भागाभाग भए, नागहरू पनि भागाभाग भए, गन्धर्व किन्नर सबै भागाभाग भए दसैँ दिशातिर। अब कोही रहेनन् त्यहाँ। त्यसपछि राजा, जो राजा बनेर बसेका दक्ष प्रजापतिलाई समातियो र त्यसलाई काटेर, नङ्ग्राबाट काटेर त्यसको टाउको अग्निमा स्वाहा गरिदियो। अनि त्यहाँनिर उनकी श्रीमती वीर्नी बडो विलाप गर्छिन्। यसमा श्रीमानको दोष त निश्चय पनि यो हो कि महादेवलाई गाली गर्न पुगी। श्रीमानको दोष त निश्चय पनि छ, तर मेरो दोष के हो? किनकि मैले त श्रीमान गुमाउन पुगेँ। दोष उसले गर्ने, गुमाउने मैले श्रीमान, मेरो अधिकार गुम्यो आधुनिक भाषामा। त्यसकारण हे वीर, हे महावीरहरू, हे महाशक्तिहरू, हजुरहरू महान हुनुहुन्छ। हजुरहरू नै सृष्टिकर्ता, संहारकर्ता, पालनकर्ता, सबै हैसियत राख्नुहुन्छ। त्यसकारण कृपा गरी ममाथि दया गरी मलाई विधवा नबनाइबक्स्योस्, मलाई मेरो श्रीमान फर्काइबक्स्योस्। कथा अगाडि बढ्छ, दया जाग्छ, स्वाभाविक रूपमा दया जाग्छ। किनकि अनुनय विनय गरेपछि, झुकेपछि, कोही मान्छे झुकेपछि त्यो झुक्न साथ नै उसको शक्ति बढ्छ। सामान्य मान्छेले के बुझ्छ, झुक्नु भनेको शक्ति घट्नु, तर हुँदैन, झुक्नुबाट शक्ति बढाउँछ। र त्यसपछि सबै संहार गर्न आएका यी वीरभद्रहरूले बोकाको टाउको काटेर, त्यो पनि उल्टो उल्टो टाउको दक्ष प्रजापतिको टाउकोमा प्लान्ट गरिदिए है, हेड ट्रान्सप्लान्ट अहिलेको भाषामा। र महादेवलाई यही ब्रिफिङ गर्दा महादेव पनि खुसी भयो र उनीहरूलाई आशीर्वाद दिए। त्यसपछि महादेव जुरुक्क उठे र दक्ष प्रजापतिको त्यो यज्ञमा जहाँ अग्नि देवता डराएर, महादेवदेखि डराएर सतीदेवीलाई दहन गर्न पाइरहेको थिएन, त्यसलाई समाते र महादेवले बोके। त्यसपछि विलाप गर्न थाले महादेवले, हा सतीदेवी, हा सतीदेवी। सारा कुरा सिनहरू याद गर्न थाले। त्यहाँ कथा मार्मिक छ। मलाई अत्यन्त माया गर्ने, मैले खाने भाङ धतुरो मेरो स्वामीको खाना भनेर थपक्क राखिदिने, जतन गरेर राखिदिने मेरी प्रेयसी अब छैनन् संसारमा, अब कसले गर्लान्? यो विरह, यो बिलौना हो। त्यसकारण महादेव यस्तै यस्तै थुप्रै बिलौना गर्दै, जस्तै मान्छेले गर्छन् त्यस्तै, कहिले चुम्बन गर्ने, कहिले अँगालो हाल्ने, कहिले हात समात्ने, हा सतीदेवी, हा सतीदेवी भन्दै बिलौना गर्न थाले। र पछि सतीदेवीलाई बोकेर ब्रह्माण्ड अथवा विश्व परिक्रमा अथवा संसारको परिक्रमामा लागे महादेव। अब महादेव सबै ठाउँमा दुनियाँभर चाहिँ परिक्रमा गर्दै गर्दा महादेवको काम त छ नि, त्यहाँ ड्युटी त छ, संहारकर्ता। त्यसपछि देवताहरू सबै एकजुट भएर विष्णु कहाँ पुगे। अब महादेवले आफ्नो कर्म, आफ्नो कार्य छोड्यो भने त सृष्टि भङ्ग हुन्छ, फेरि सृष्टि चक्र रोकिन्छ। त्यसकारण हात जोडेर सबै देवताले विष्णुलाई भने, अब महादेव पछि हजुर नै हुनुहुन्छ, त्यसकारण महादेवलाई बिउताउनु पर्यो। अनि महादेवलाई बिउताउनुको लागि विष्णुले कथा अनुसार, कथा पनि फरक फरक छ, कुनै कथामा औँसे किरा पार्नुभयो, झिङ्गा उत्पत्ति गराई औँस्या किराहरू पारेर, म्यागट्स भनिन्छ इङ्ग्लिसमा। त्यसपछि सतीदेवीका एक एक अङ्ग पतन हुँदै गए र कुनै शास्त्रमा औँसे किरा पारेको होइन, विष्णुले चक्र, सुदर्शन चक्र चलाएर टुक्रा टुक्रा पारेको। यो दुईवटा व्याख्या छ। व्याख्या फरक भए पनि टुक्रा टुक्रा पारेर खसेको सबै शास्त्रमा समान कुरा आएको छ। र महादेवले त्यसपछि बोकेर हिँडेका सतीदेवीको एक एक पार्ट खस्दै जान्छ। नेपालीमा भएको स्वस्थानीमा त्यो पहिलो पार्ट खसेको, जसलाई गुह्येश्वरी भनिन्छ, हाम्रो गुह्येश्वरीमा बागमतीको किनारमा रहेको त्यहाँ गुह्य स्थान खसेको कारणले त्यसलाई गुह्येश्वरी भनियो। र अर्को महादेवले बोकेको यो सतीदेवीको योनि खसेको स्थान, गुह्य यता खस्छ, योनि कामाक्षा, कामरूपा कामाक्षामा गएर खस्छ। एवं रीतले एक एक टुक्रा खस्दा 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 त्यसको सङ्ख्या धेरै त होइन, 7.5 करोड पुग्छ। कति घुम्नु भएको होला महादेव, कति घुमेको होला? 7.5 करोड। अनि जहाँ जहाँ खस्छ त्यो टुक्रा टुक्रा, त्यहाँ त्यहाँ शक्तिपीठ उत्पत्ति हुन्छ। ती सबै तीर्थ भयो, 7.5 करोड तीर्थ। त्यसमा मान्छेले घुम्न सक्ने, घुम्न मिल्ने 51वटा तीर्थको शास्त्रमा व्याख्या छ। त्यो 51वटा भारतमा सबैभन्दा बढी, नेपालमा 2 वा 3वटा, अनि एउटा पाकिस्तानमा पर्छ, अर्को बङ्गलादेशमा, अर्को श्रीलङ्कामा एउटा। त्यसरी यो धेरै देशमा गएर यो पीठहरू खसेको छ, पीठ बनेको छ, शक्तिपीठ। यति कहानी सुनिसकेपछि यसको मर्म हामीले बुझ्नुपर्छ। यसको मर्म के त भने, जहाँ जहाँ पीठ खस्यो, जहाँ जहाँ अङ्ग खस्यो, त्यो पीठ बन्यो शक्तिपीठ। र त्यहाँ गएर पछि ठुला ठुला देवताहरू, गन्धर्व, राक्षस, प्रकृतिका अन्य शक्तिहरू आएर तपस्या गर्छन् त्यहाँ। जस्तै महादेवको गुही, महादेवले बोकेको सतीदेवीको गुही खसेको ठाउँमा इन्द्र आएर तपस्या गरेका थिए र इन्द्रले वरदान के पाए त भन्नाले म सत्ययुग, द्वापरयुग, कलियुग, त्रेतायुग, यो चारैवटा जुन युग छ नि, त्यो सबै युगमा स्वर्गको राजै बन्न पाऊँ, तथास्तु। त्यसैले रावणले पनि यस्तै पीठमा गएर तपस्या गरे, स्वर्गलाई जित्न पाऊँ, तथास्तु। त्यस्तै हिमाल राजले पनि तपस्या गरे कि मैले म कहाँ आएर साधना गर्ने सबैलाई मुक्ति दिन पाऊँ, तथास्तु। अनि ढुङ्गाले पनि, पाषाणले पनि तपस्या गर्छन् कि जसले जस्तो भावना लिएर मलाई पूजा गर्छ त्यस्तै भगवान उसले देखोस् पाओस्, तथास्तु। एवं वरदानहरू त्यहाँ व्याख्या छ। र यसको सबभन्दा ठुलो मर्म के त भने यो जति पनि पीठहरू छन् जसलाई तीर्थ भने त्यसका प्रमुख प्रमुख चाहिँ 51वटा मैले भनिहालेँ। त्यहाँ तपस्या गर्ने एउटा गजबको तरिका बन्यो। जसरी अप्सराहरू गएर तपस्या गरे एउटा पीठमा, अप्सराहरू भने नाच्ने, नाचेर तपस्या गरे आफ्नो स्वभाव अनुसार सिद्ध भयो, तपस्या सिद्ध भयो, वरदान पाएर फर्क्यो। हनुमानजीले एउटा पीठमा गएर तपस्या गर्छन्। हनुमानजीले तपस्या गर्दा हनुमान त बाँदर, त्यसकारण चाहिँ फलफुलहरू चढाउने, बाँदरले चढाउन सक्ने फलफुल, अनि उफ्रिने, उफ्री पाप्री गर्ने, यानि भगवान हनुमानको जुन स्वभाव छ त्यही स्वभाव अनुसार। यसले एउटा गजबको रहस्य यहाँ हामी सबैले के बुझ्नुपर्छ भने त्यो तीर्थ भनेको यस्तो ठाउँ हो जहाँ जो मान्छे जस्तो स्वभाव छ त्यो स्वभाव अनुरूप तपस्या गर्न मिल्छ, जससँग जे छ त्यो चढाएर। त्यसरी कुबेरले तपस्या गर्दाखेरि कुबेरसँग धन सम्पत्ति छ, धन सम्पत्ति चढाएर तपस्या गर्छ, होइन? जोसँग जे छ, जसको जे स्वभाव छ, गन्धर्वहरू गाएर तपस्या गर्छ। अनि यो पीठहरू जति पनि बनेका छन् धेरै टाढा टाढा जङ्गलको छेउछाउ, खोलाको छेउछाउ, पहाडमा यस्तो ठाउँमा बनेको छ। त्यहाँ बसेर त्यो तपस्या गर्ने तरिका भनेकै के त भन्नाले आफ्नो स्वभाव अनुसार, हरेक मान्छेको आफ्नो स्वभाव हुन्छ, त्यो स्वभाव अनुसार तपस्या गर्दा छिटो फल पाइने रहेछ। त्यसकारण हामी जे हौँ जे छौँ त्यही चढाउने हो, त्यही त्याग्ने हो। र स्वभाव अनुसार जस्तै अब चिच्याउन मन लाग्छ भने त्यो चिच्याएर पनि तपस्या बन्दो रहेछ, नाच्न मन लाग्छ भने नाचेर पनि बन्दो रहेछ, गाउन मन लाग्यो भने गाएर पनि बन्दो रहेछ। फेरि पनि एक्लै यो रहस्यलाई बुझौँ है। जस्तै मलाई साह्रै चिच्याउन मन लाग्छ, मन यति चञ्चल छ, खालि कराउन मन लाग्छ, चिच्याउन मन लाग्छ, कराउन मन लाग्छ, तर समाजमा म कराउन सक्दिनँ, समाजमा म चिच्याउन सक्दिनँ। ठिकै छ, यस्तै तीर्थमा जाउँ, एकान्त छ, कोही छैन, र त्यहाँ मजासँग चाहिँ कराएर मजासँग चिच्याएर तपस्या गऱ्यौँ भने तपस्या सिद्ध हुँदो रहेछ। किन भन्नाले चिच्याउँदा चिच्याउँदा मनका सारा कुरा खोलिसकेपछि, बह पोखिसकेपछि मन खाली भएपछि के हुन्छ? ध्यान लाग्छ होइन? भेरी सिम्पल कुरा। त्यस्तै मलाई साह्रै नाच्न मन लाग्छ अथवा कुद्न मन लाग्छ, खेल्न मन लाग्छ, तर समाजको सेरोफेरमा बसेर मैले त्यो कुरा त गर्न सक्दिनँ। यस्तो तपस्थलीमा जाउँ, यस्तो पीठमा जाउँ, जहाँ बसेर मैले जे मन लाग्छ, कुद्नु मन लाग्छ कि, खेल्न मन लाग्छ कि, उफ्रिन मन लाग्छ कि, नाच्न मन लाग्छ कि, सबै कुरा गरियो। त्यो सबै कुरा एकान्तमा गरिसकेपछि ममा के हुन्छ? शान्ति हुन्छ। किनकि सबै कुरा म भित्रको, मनभित्रको कुरा खोलिसकेपछि मन त शान्त हुन्छ।
र त्यो शान्त मनमा नै ज्ञान, आनन्द, अर्को भाषामा भगवानको शक्ति अवतरण हुने हो। त्यसकारण यो तीर्थ व्रतको जति पनि अवधारणा छ, तीर्थ भनेकै के त भन्नाले जहाँबाट हामी पार तर्छौँ त्यसलाई तीर्थ भनिन्छ। तीर्थ भनेकै जहाँबाट हामी तर्छौँ, मनको एउटा लेभलबाट अर्को लेभलमा जाने ठाउँलाई तीर्थ भनिन्छ। किनकि समाजमा बसिरहँदा हामी मनको जुन लेभलमा बसिरहेका हुन्छौँ र त्यो मनको लेभलले हामीलाई दुःख दिइरहेको हुन्छ। यसलाई वैज्ञानिक रूपमा व्याख्या गर्दा वैज्ञानिकहरूले के भन्छन् भने हामी 24 घन्टामा जुन विचार गर्छौँ नि, 50,000 देखि 70,000 वटा विचार गर्छौँ। कति रे? 50,000 देखि 70,000 विचार गर्छौँ र त्यसमध्ये 95% विचार दोहोरिन्छ हाम्रो। 80% विचार नकारात्मक हुन्छ, 95% विचार दोहोरिन्छ, नौलो विचारै आउँदैन। अनि जहिले पनि त्यही विचार मात्रै गरिरह्यौँ भने समस्या पनि जहिले पनि त्यही भइरहन्छ। हेर्नुहोस् है, बडो गजबको कुरा छ। हामी सामान्यतया 50 देखि 70,000 विचार गर्छौँ, त्यसमा 80% नकारात्मक विचार, झन्डै 10% 7,000 जति चाहिँ यौन सम्बन्धी, काम वासना सम्बन्धी विचार, अनि 95% सबै विचार पुरानै विचार दोहोरिने। अब सबै पुरानै विचार गर्ने हो भने नयाँ जिन्दगी, नयाँ रिजल्ट कहाँबाट पाउने? त्यही गुनासो, त्यही समस्या, त्यही दुःख, त्यही दर्द, त्यही कन्फ्युजन, त्यही झगडा, सबै कुरा त्यही हुन्छ, किनकि विचारै त्यही। त्यसकारण तीर्थ गर्नु भनेको, तीर्थ व्रत गर्नु भनेको के त भन्नाले म यो सबै श्रृङ्खलाबाट मुक्त चाहन्छु। तर्नु पर्यो यसबाट। केबाट तर्नु पर्यो? यो वैतरणी, एक किसिमबाट नारकीय विचार, नेगेटिभ विचार भनेको यो वैतरणी भयो। यसबाट मैले तर्नु पर्यो। तर्नुको लागि त्यही ठाउँमा बसेर, त्यही चिज खाएर, त्यही काम गरेर, त्यही मान्छे भेटेर, सबै कुरा त्यही गर्ने हो भने विचार पनि त्यही आउँछ, त्यही विचार आयो भने दुःख पनि त्यही आउँछ। त्यसकारण तीर्थको मतलब के भयो त भन्नाले अब म सबै नौलो गर्छु। आजसम्म मैले जे जे गरेँ, त्यो अब गर्दिनँ, किनकि त्यही गरेँ भने दुःख त्यही आउँछ। मैले क्यान्सरबाट पीडित त्यो पेसेन्ट जसको फोर्थ स्टेजको क्यान्सर पत्ता लाग्यो, अमेरिकामा बस्ने त्यो केटा जो ग्रिसबाट गएका थिए, धेरैपल्ट भनेको कहानी छोटकरी भन्छु। अनि त्यो क्यान्सर भएको कारणले गर्दा उनले अमेरिका छोडे, श्रीमती छोडे, बच्चाहरू छोडे, अनि गएर आफ्नै टापुमा फर्के ग्रिसमा। फर्केर उसले के गरे त भन्नाले अब जिन्दगीमा पहिला जे जे गर्यो केही पनि गरेन। श्रीमती छोडी नै गयो, छोराछोरी त्यहीँ छोडिदिए, जागिर छोडी नै गयो। अब जुन जुन चिजले उसलाई तनाव दुःख दिन्थे त्यो सबै कुरा त्यहीँ छोडिदिए पछाडि। अनि आएर चाहिँ टापुमा आएर चाहिँ तपस्या गर्ने। तपस्या भनेको उसको तपस्या के त भन्नाले त्यहाँ फलफुल उमार्ने, अनि आफूले कमाएर ल्याएको पैसा जसलाई आवश्यक छ दान दिने, जिन्दगीमा सुखको कहिले नदिने मान्छेले अब डक्टरले उसलाई के भनेको थियो भन्नाले त 9 महिना मात्रै बाँच्छस् भनेका थिए। फोर्थ स्टेजको क्यान्सर भेटाएकोले त्यो मरेटस भन्ने मान्छे है। अनि पछि गएर उनले के गरे त भन्नाले सबै नौलो गरे, काम पनि नौलो, सोच पनि नौलो, दान पुण्य सबै कुरा गर्न थाले र 9 महिना बाँच्ने भए चाहिँ खुसी साथ बाँच्ने, किनकि त्यसपछि मरिन्छ। जब सबै कुरा नौलो गरे त्यसपछि 9 महिनापछि मान्छे मरेनन्। पछि गएर ऊ त 80 वर्ष नागेर बाँच्यो। Can you imagine it? अनि फेरि अमेरिका फर्कँदाखेरि डक्टरहरू जसले मलाई चाहिँ म मर्छ भनेर भविष्यवाणी गरेका थिए, त्यसलाई प्रोग्नोसिस भनिन्छ, गएर हेर्दा एउटै डक्टर भेटिएनन्। किन थाहा छ? किनकि सबै डक्टर मरिसकेका थिए, उनी बाँचिरहे, किनकि उनले सबै कुरा फेरिदिए। त्यसकारण जब हामीले गरिरहेको सबै कामलाई परिवर्तन गर्छौँ, सबै विचारलाई परिवर्तन गर्छौँ, भावलाई परिवर्तन गर्छौँ, अनि मात्रै नयाँ जिन्दगी सुरु हुन्छ। त्यसकारण यो जति पनि तीर्थहरू बने, यहाँ चाहिँ पीठको कुरा छ, त्यो पीठमा एक एकजना तपस्वीहरू आएर तपस्या गरे र उनीहरूले फल पायो भनेको त्यही हो। हामी सबैले पनि जब जे खान्छौँ, जे गर्छौँ, जे भेट्छौँ, जसरी सोच्छौँ, त्यो सबै कुरा फेरेर आफ्नो स्वभाव अनुसार चाहिँ बाँच्ने हो भने, चिच्याउन मन लाग्यो चिच्याएर, डान्स गर्नु मन लाग्यो डान्स गरेर, अनि सबै गरिसकेपछि जो शान्त हुन्छ त्यो खाली मनमा ईश्वरको शक्ति बाहेक केही पनि रहँदैन। त्यही कुरा यो अध्यायले देखाउन खोजेको छ। त्यसकारण हामीले यो अध्यायमा महादेवको एकातिर विलाप देखेका छौँ। महादेव जस्तो देवौंका देव महेश्वर, उनलाई यस्तो दुःख भएको होइन, उनले लीला गरिरहेको। याद राख्नुहोस् यो कुरा, किनकि त्यो लीला नगरेको भए पीठ जन्मिँदैन, पीठ नजन्मेको भए तीर्थ जन्मिँदैन, तीर्थ नजन्मिने हो भने मान्छे फेरि यो घर परिवारको दुर्दशाबाट बाहिर आउने ठाउँ नै हुँदैन। त्यसकारण यो हामीलाई ठाउँ बनाइदिनको लागि तीर्थ जाऊ तीर्थ जाऊ भन्छ नि, त्यो भनेको के पुरानो जिन्दगीबाट बाहिर आऊ, नत्र त पुरानै रोग लिएर मर्छस्, पुरानै झगडामा मर्छस्, पुरानैमा फसेर सिद्धिन्छस्। त्यसकारण तीर्थ गर्नै पर्छ। 51वटा तीर्थ छ यो पीठहरू, पीठको कुरा गर्दा यो 51वटा तीर्थ, यो 51वटा पीठ सके घुम्ने, नसके एउटैमा गएर तपस्या गर्ने हो या साधना गर्ने हो भने हामी मराइटस जस्तै क्यान्सरबाट पनि बाहिर आए, त्यस्तै हामी पनि जिन्दगीलाई नौलो बनाउन सक्छौँ। यो नौलो बनाउनको लागि एउटा आधार लीला तयार भयो। अब हेर्नुहोस् है, नाटक र लीला उस्तै उस्तै हुन्छ। नाटक भनेको पनि नक्कली हो, लीला पनि नक्कली हो। तर नाटक के हुन्छ त भने नाटक गर्नेहरूले आफ्नो फाइदाको लागि नाटक गर्छ। मैले पैसा कमाउने, नाम कमाउने, दाम कमाउनको लागि यो नाटक भयो, त्यसरी नै चल्छ। तर भगवान्ले त नाटक गर्नुहुन्न। भगवान्ले के गर्नुहुन्छ? लीला। लीला पनि नाटकै हो, गर्या गरे जस्तो, पीडित भए जस्तो, है, रोए रोए जस्तो, चिच्या चिच्या जस्तो, रिसा रिसा जस्तो, सबै नाटक गरेर बसेको छ। तर यो नाटक आफ्नो फाइदाको लागि होइन, अरूको फाइदाको लागि गरिन्छ। त्यसकारण अरूको फाइदाको लागि गरिने नाटकलाई लीला भनिन्छ, आफ्नो फाइदाको लागि गरिने लीलालाई नाटक भनिन्छ। यो अध्यायबाट हामीले यही कुरा सिकौँ। जय होस् सबैको।